अहिले तपाईँलाई यो आर्टिकल आइसकेपछि फरक खालका आरोपहरू आए होलान्, तर यसभन्दा अगाडि पनि फरक फरक खालका आरोपहरू लागिरहेकै थिए। यसलाई पनि एकपटक चिरौँ। प्रश्न, के तपाईँ नेपाली कङ्ग्रेससँग नजिक रहेको लेखक हुनुहुन्थ्यो कुनै समय?
म होइन, म Democratic काङ्ग्रेससँग होइन, डेमोक्रेटिक भ्यालुसँग हो।
Yes or no? के तपाईँलाई केपी ओली सत्तामा आएको कहिले पनि मन परेन?
74मा मन नपरेको हो त उहाँको शैलीले गर्दा।
तपाईँलाई गगन थापा पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ लागेको थियो। अहिले उनी नेतृत्वमा आएर सही गरे जस्तो लाग्छ कि गलत गरे जस्तो लाग्छ?
नेतृत्वमा आएर सही गर्न सकेका छैनन्। एउटा भनिहाल्छु, यस र नोको प्रश्न भयो भने नि त्यो पुरानाहरू जो न्यु खोजिरहेका छन् नि त्यो छाडिदिनुपर्छ, उहाँलाई अर्को पार्टी खोल जाऊ भन्नुपर्छ। त्यो भयो भने शुद्धिकरण हुन्छ। उहाँ किन त्यो तिनीहरूसँग डराएर ल्याउन खोजिरहेको, मलाई त्यसमा चित्त बुझिरहेको छैन।
पुष्पकमल दाहालले बाहिर पनि बोल्नुहुन्छ, संसदमा पनि बोल्नुभयो, सबै पुराना मान्छेहरू, सबै पुरानो नेतृत्व खराब होइन क्या भन्ने उहाँको दलिल छ। तपाईँको छोटो टिप्पणी यसमा।
उहाँले आफू म चाहिँ खराब छैन भन्न खोज्नु भएको, तर नेपालका अक्सर विगत 10-20 वर्षका लगभग सबै पुरानाहरू लगभग है, त्यसमा कोही मन्त्री भएका होइन, पार्टी प्रमुख प्रधानमन्त्री नभएका बाहेक चाहिँ ठिकै होला, तर ब्रडली भन्दा जनरलाइज गर्नै मिल्ने विषय हो त्यो।